प्राविधिक समस्याहरू समाधान गर्दाखेरि ढिलो भयो। हामीले गरिसकेको कामलाई पनि फेरि हटाएर, माटोलाई हटाएर चाहिँ फेरि काम गर्नुपर्ने स्थिति आएको हुँदाखेरि केही ढिला भयो। यो ज्येष्ठको अन्तिमसम्ममा यो कामहरू सबै सम्पन्न गरिसकेर यो माथिबाट गाडी गुडाउने गरी हामी तयारी। मिडियाहरूले हामीलाई कहिलेकाहीँ झकझकाउनुहुन्छ, त्यो राम्रो पक्ष छ होइन, र भएका कामहरूलाई देखाइ पनि दिनुहुन्छ, त्यो अझै राम्रो कुराहरू छ होइन। त्यसो हुँदा यो चाहिँ 2078 सालको 11-12 गते ठेक्का टेन्डरको चाहिँ सम्झौता भएर काम सुरु भएको 3-4 वर्षभन्दा बढी भइसक्यो। यसको अवधि सकिएको नै, पछिल्लो अवधि सकिएको नै 2081 पुसको 8 गते थियो। त्यति बेलासम्म काम सम्पन्न हुन सकेन। मैले अरूतिर पनि भन्ने गरेको छु, यो हामीले नेपालमा पहिलो चाहिँ यो इपिसी, हुन त इपिसी मोडलबाट हामीले अर्को पनि काम गरेका छौँ, सायद त्यो सिद्धबाबा टनेल पनि इपिसी मोडलबाटै होला होइन। तर हामीले यो चाहिँ काम अलि नयाँ डिजाइनबाट, हामीले नयाँ प्रविधिबाट गरेको, नयाँ मोडालिटीबाट गरेको हो। र इन्जिनियरिङ, प्रोक्युरमेन्ट र कन्स्ट्रक्सनको काम निर्माण व्यवसाय, निर्माण कम्पनीले नै गर्नुपर्ने भएको हुँदाखेरि केही अनुभवको पनि कमी भयो होला। अरू देशतिरको हामीले सिक्नुपर्ने कतिपय कुराहरू पनि हामीले ल्याकेज भयो होला। त्यसो हुँदाखेरि यसमा केही प्राविधिक समस्याहरू आए। प्राविधिक समस्याहरूलाई पनि समाधान गर्नुपर्ने थियो। ती प्राविधिक समस्याहरू समाधान गर्दाखेरि ढिलो भयो। हामीले गरिसकेको कामलाई पनि फेरि हटाएर, माटोलाई हटाएर चाहिँ फेरि काम गर्नुपर्ने स्थिति आएको हुँदाखेरि केही ढिला भयो। तर पनि अब हामी यस्तो तयारीमा छौँ कि अब यो तीव्र ढङ्गले काम गरेर यो ज्येष्ठको अन्तिमसम्ममा यो कामहरू सबै सम्पन्न गरिसकेर यो माथिबाट गाडी गुडाउने गरी हामी तयारी गरिरहेका
तर नयाँ बहाना सुरु हुँदैछ, पानी परेन भने बल्ल जेठ मसान्तसम्म सकिने भन्ने खालका कुराहरू गाइया गुइया सुनियो। अब कहिलेसम्म कुर्नुपर्ने हो भन्ने कुरा पनि आउन थाल्यो क्या।
छौँ। होइन, यस्तो छ, यो प्रकृतिको कुरा चाहिँ नि यहाँ मिडियाका साथीहरूलाई म के भन्छु भने प्रकृतिसँग हामीले चाहिँ सम्झौता गरेर अगाडि बढ्नुपर्छ क्या। प्रकृतिसँग जुझ्ने हो, प्रकृतिलाई परास्त गर्न सकिँदैन। त्यसले गर्दाखेरि बहाना होइन यो। यदि पानी पऱ्यो, ठुलो भारी वर्षा भयो भनेदेखि त त्यसले त के डिस्टर्ब त गर्छ नै होइन। तर पनि यसलाई बहाना नठानु। र अर्को कुरो के ठानु भन्दाखेरि हामीसँग अर्को धेरै त्यस्तो खालको प्रविधि पनि छैन कि पानी पर्दा पर्दै पनि सबै कामहरू गर्ने खालको हामीसँग पनि छैन, संसारमा काहीँ पनि छैन। त्यसो हुँदा हिउँ पर्दाखेरि, पानी पर्दाखेरि यस्तो निर्माणको कामहरूमा डिस्टर्बेन्स हुन्छ। तर त्यसलाई हामी बिर्स्यौँ एकछिनको लागि र हामीले के मात्रै ठानौँ भने ज्येष्ठको अन्तिमसम्ममा यो काम सम्पन्न हुन्छ र यहाँ माथिबाट गाडी सञ्चालन हुन्छ।
असार 1 गतेबाट यात्रुहरूले यो जाम खेप्नुपर्ने छैन।
यो खेप्नुपर्ने छैन। यहाँले बहाना भने पनि जे भने पनि अब वर्षाले कहिलेकाहीँ समस्या पार्यो भने एक दुई दिन तलमाथि हुन सक्ला, तर हुँदैन भनेर हामीलाई विश्वास छ, तपाईँलाई विश्वास
तर मन्त्रीज्यू, 2078 पुस फागुन महिनाको 12 गते यो चाहिँ टेन्डर भएको थियो, सम्झौता भएको थियो। 2080 तपाईँको फागुनमा काम सकिनुपर्ने थियो, त्यसपछि फेरि म्याद थपियो 2081 पुससम्ममा। आज यहाँसम्म आइपुग्दा पनि काम सकिएको छैन। हाम्रो विकासको गति दर्शाउँदैन। तपाईँ त भौतिक पूर्वाधार मन्त्रीको हैसियतले बोल्दै गर्दाखेरि यसले हाम्रो विकासको स्थिति कहाँ छ भन्ने देखाउने एउटा चित्र पनि बन्यो कि यो?
होइन। यो समस्या हो, तपाईँले भनेको समस्या हो, तर पनि त्यो समस्यालाई समाधान गर्दै यस्ता जुन समस्याहरू छन् यसलाई कसरी समाधान गर्ने, छिटोभन्दा छिटो कसरी काम गर्ने भनेर हामीले चाहिँ नियम कानुनमा केही समस्याहरू छ भने, कानुनी हडलहरू छन् भने त्यसलाई हटाउने गरी हामी लागिरहेका छौँ। तर जे होस्, विकासका कामहरूमा यो ढिलाइ हुने प्रक्रियालाई चाहिँ हामीले क्रमशः हामी त्यसलाई चाहिँ जितेर अगाडि बढ्दैछौँ। अब
अब एउटा कुरा मन्त्रीज्यू, यो भत्काएर फेरि बनाइयो क्या, केही केही पार्टहरू भत्काइयो र फेरि बनाइयो। यो परिस्थिति आउनु पछाडि चाहिँ स्वयं सरकारी अधिकारीहरू जिम्मेवार थिए, उनीहरू किन आएर त्यो हेरेनन्?
पश्चिम साइडतिर हो।
डे टु डे काम हुँदा हेर्नु उनीहरूको दायित्व थियो। यो उनीहरूको चाहिँ कमजोरी, लापरवाहीका कारणले गर्दा निर्माण पक्षले पनि बदमासी गर्यो कि भन्ने टीका टिप्पणी छ, के भन्नुहुन्छ?
होइन, दुइटै कुरा छ। जस्तो अब कर्मचारीहरूले पनि राम्रो हेर्नु पर्थ्यो भन्ने कुरो साँच्चै हो होइन। किनभने डे टु डे अध्ययन हेर्नुपर्ने।
त्यसैका लागि खटाइएको छ, तलब भत्ता दिएको छ।
तर के भयो भने पछाडि देखियो क्या त्यो समस्या भनेको चाहिँ अलिकति माटोले पुरेर माथि बढाइसकेपछि त्यस खालको समस्या देखियो क्या। सुरुमा चाहिँ त्यो समस्या देखिएन, जुन के फरक त्यो
सेटलमेन्ट अलि भएर
अलिकति भन्नुहोस् त तपाईँले यसको बारेमा।
सचिवज्यूबाटै जानौँ न,
त्यो कस्तो भने यो इक्वल्ली यत्रो मासले यहाँ माटो थुपारेपछि यसको लोडले तलको जमिन अलिअलि भासिन्छ, त्यो नेचुरल प्रक्रिया नै हो। त्यो पूर्व र पश्चिम दुवैतिर बराबर भासिएको भए चाहिँ त्यो केही हुन्थेन, एकतिर अलिक बढी भासियो एकतिर कम, त्यो चाहिँ फुल लोड भइसकेपछि मात्रै भासियो र कम भासिएकोपट्टिकोमा चाहिँ यस्तो अलिकति त्यो जोइन्ट जति हुनुपर्ने त्योभन्दा अलिक बढी निस्क्यो। त्यो भनेको अब खास डिफेक्ट भन्दा पनि त्यो प्यानल फेरि मिलाउनु पर्ने भयो क्या, त्यो भएको हो। त्यसलाई चाहिँ अब भनौँ न कर्मचारीहरूले हेरेनन् भन्न पनि मिल्दैन। लोड नहुन्जेल पहिला गर्दै जाँदा त्यो ठिकै थियो, पर लोड भएर बसिसकेपछि चाहिँ अनि बिस्तारै त्यो नेचुरली सेटल हुँदाखेरि पूर्वमा अलिकति सकिँदैन त्यो कुन प्याटर्नमा भासिएला भनेर हुनसक्छ।
त्यो पूर्व अनुमान गर्न सक्ने विषय थिएन।
एकतिरको जमिन अलिकति बलियो, अलिअलि ग्राभल मिसिएको छ, अर्कोतिर अलिक कम छ भने पनि त्यो प्याटर्न चाहिँ थोरै तिनो चेन्ज हुनसक्छ। त्यसले दिएको प्रतिक्रिया हो भनौँ न, जमिन भासिँदाखेरिको प्रतिक्रिया हो त्यो भने यस्तो जोइन्ट यस्तो अलिकति बढी फाटियो।
त्यो अब कुनै खालको समस्या देखिने वा त्यस्तो केही तपाईँहरूलाई डाउट हुने खालको केही चिज र छ छैन?
अब अहिले त्यसलाई फेरि फिटिङ गरिसकेपछि सम्भवतः त्यस्तो हुनु पर्दैन। त्यो विषयमा चाहिँ हाम्रो यहीँ साइडमै खटिरहेको साथीहरू प्रोजेक्ट डाइरेक्टर या हाम्रो डिजी साहबहरूले अझ बढी भन्नु होला। यो हामीले त्यसलाई करेक्सन हुने गरी नै फेरि फिट गरेको, अरू के गरे होइन, त्यही निकालेर त्यो ग्यापलाई अलिक घटाएर फिट गरेको मात्रै हो। त्यो उहाँहरूलाई सोध्नु
मैले मन्त्रीज्यूसँग अन्तिम प्रश्न जान्न चाहेको, मन्त्रीज्यूसँग भेटे बेला प्रश्न त कति हुन्छन्, तर मन्त्रीज्यूसँग मैले खास जान्न खोजेको बर्खा लाग्दैछ, हाम्रा काठमाडौँ छिर्ने थुप्रै नाकाहरू गएको असोज 12 गतेको बाढी पहिरोले ध्वस्त बनाएका छन्। यो सडकहरू हामीलाई सहज बनाउनका लागि, यो काठमाडौँ प्रवेश गर्ने नाकाहरू सहजीकरणका लागि, चाहे त्यो बीपी हाइवे होस् चाहे अन्य सडकहरू किन नहुन्, के हुँदैछ मन्त्रीज्यू, ठ्याक्कै ठोस रूपमा बताइदिनु।
यसमा चाहिँ यहाँले एकदम जायज प्रश्न गर्नुभयो होइन। यसमा चाहिँ हामी एकदमै हाई अलर्ट भएर बसेका छौँ। जस्तो हामीले प्रायोरिटी दिनुपर्ने चिज के हो भनेर पनि छुट्याइसकेका छौँ। जस्तो पहिलो नम्बरमा त पृथ्वी राजमार्ग नै हो, किनभने काठमाडौँलाई जोड्ने, काठमाडौँभित्र आउने भनेको सबैभन्दा धेरै भेहिकलहरू त्यही बाटोबाट सडकबाट आउँछन्। त्यस पछाडि बीपी हाइवे हो होइन, त्यस पछाडि कान्ति लोकपथ हो, त्यस पछाडि अर्निको राजमार्ग हो यतापट्टि जाँदाखेरि होइन, अनि मेची राजमार्ग। यी चाहिँ गत वर्षको बाढीले चाहिँ ध्वस्त बनाएका सडकहरू हुन् र यी सडकहरूलाई चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ भनेर हामीले पहिलेदेखि नै काम गरिरहेका छौँ। जस्तो यहाँलाई पनि थाहा छ, बीपी राजमार्गमा त हामीले 2-3 महिना अगाडिदेखि नै आफ्नै ढङ्गले काम सुरु गऱ्यौँ। जति बेला हामीलाई अर्थ मन्त्रालयले स्रोत सुनिश्चितता गरेकै थिएन, रकमको स्रोत सुनिश्चितता गरेकै थिएन, त्यो बेलादेखि नै हामीले कामहरू गऱ्यौँ। तर पनि बाढीले बेला बेला कहाँनिर चाहिँ बगाउने रहेछ भनेर यसो हामीलाई देखाइ पनि राखेको छ। त्यसको लागि हामीले सम्बन्धित ठाउँहरूमा हाम्रा भेहिकलहरूलाई एकदम एलर्ट गरेर राखेका छौँ र जनतालाई पनि एलर्ट गर्ने हाम्रो सोचाइरहेको छ। जनतालाई एलर्ट भनेको के भने जस्तो मनसुन, प्री मनसुनको चाहिँ फोरकास्ट पनि हुन्छ होइन, त्यसले गर्दाखेरि त्यो बेलामा चाहिँ बाढी आउँदैछ, पानी आउँदैछ अथवा ठुलो वर्षा हुँदैछ, त्यसो हुँदा यो फलानु फलानु सडकहरू बाटाहरूमा चाहिँ तपाईँहरू हिँड्दाखेरि सतर्कतापूर्वक हिँड्नुहोस्, भर्सक यात्रा नगर्नुहोस् यो समयमा भनेर हामीले प्री एलर्ट पनि गर्ने मान्छेहरूलाई त्यो ढङ्गले पनि हामी सोचिरहेको अवस्था छ एकातिर भने। अर्कोतिर यदि समस्या आइपऱ्यो भने कामहरू गरिराखेकै छौँ, लगातार काम भइरहेको छ, किनभने ठेक्का टेन्डरहरूबाट ठेक्काको प्रक्रियाबाट कामहरू भइरहेको छ। त्यस बिचमा केही समस्या आयो भने हामीले चाहिँ सम्बन्धित ठाउँहरूमा चाहिँ हेभी इक्विपमेन्टहरूलाई एलर्ट राख्ने कामहरू गरेका छौँ र समस्या आउने बित्तिकै हामी समाधान गर्ने काममा लागेका छौँ।
अस्तिको सानो पानीले त बीपी हाइवेमा त्यत्रो अप्ठ्यारो पारो, पृथ्वी राजमार्ग नि अप्ठ्यारोमा पऱ्यो। यो हिसाबले ठुलो पानी आयो भने त काठमाडौँ नाकाबन्दी पो हुन्छ कि काठमाडौँमा भन्ने त्रास पनि देखिन थाल्यो मन्त्रीज्यू। यसलाई अलिकति प्रष्ट पारिदिनु न, त्यो स्थिति आउँदैन भन्ने कुरामा हामी के के गर्दैछौँ?
अनि त्यो स्थिति जस्तो अघि नै मैले भने, एउटा विषय त अघि नै मैले भने के भने भन्दाखेरि यो प्रकृतिसँग चाहिँ हामीले सम्झौता गरेर अगाडि बढ्नुपर्छ भनेर भने ठुलै वर्षा आयो बाढी आयो भने त्यो त हाम्रो बुताको कुराहरू भएन होइन। भनेपछि आइसकेपछि के गर्ने भन्ने कुरामा चाहिँ हामी तयारी छौँ भन्ने कुरा यहाँलाई म प्रष्ट ढङ्गले स्पष्ट पार्न चाहन्छु। हामी तयारी अवस्थामा छौँ। तपाईँहरूको मिडिया मार्फत म जनतालाई भन्न चाहन्छु, हामी यदि त्यस्तो समस्या आयो भने हामी चाहिँ तुरुन्तै सडकहरूलाई आवागमनबाट चाहिँ अब आवागमन गर्ने गरी अगाडि बढ्ने अथवा सडकमा गाडी चल्ने गरी अगाडि बढ्ने र नरोकिने अवस्था सिर्जना गर्ने गरी काम गरिरहेका छौँ।
बीपी हाइवे कहिले र कसरी बन्छ भन्ने धेरैको चासो छ, त्यो पनि बताइदिनु न।
अनि यो त सबैले थाहा भएकै कुरा हो कि ठेक्का लागेको छ र ठेक्का टेन्डरबाट अगाडि बढाएको छ। अब यसको 2 वर्षको अवधि, लगभग 2 वर्षको अवधि होला होइन, 2 वर्षको अवधि चाहिँ क्लियर गर्ने गरी हामी काम गरिरहेछौँ।
त्यो सबै बाटो 2 वर्षमा क्लियर हुन्छ।
एकदमै क्लियर गर्ने, यसमा चाहिँ हामी एकदमै सचेत भएर काम गरिरहेको अवस्था छ।
यो बुटवल नारायणघाट सडक खण्डको विषयमा थोरै बताइदिनु, किन नबनेको त्यो?
होइन, बुटवल नारायणगढ त बनिसकेको छ। अब लगभग त यो दाउन्ने खण्डदेखि बाहेकको हकमा हेर्नु भन्नुहुन्छ भने त बुटवल नारायणगढ त अब अहिले त सबैले प्रशंसै गरिरहेको अवस्था छ। त्यो ठाउँमा पनि त्यो कटिङको काम गर्नुपर्ने थियो, पहाड काट्नुपर्ने अवस्था थियो, त्यो काम पनि हामीले समापन गरिसकेका छौँ र अहिले अलिक बाटो फराकिलो भएको छ। त्यसो हुँदाखेरि ठुलै पानी पऱ्यो भने पनि हामी चाहिँ दोहोरो गाडी चलाउन सक्ने अवस्थामा छौँ अहिले। हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
हस् मन्त्रीज्यू, धेरै धेरै धन्यवाद, thank you.